राजनीति भनेको सामाजिक कार्य वा सेवा हो। देशका लागि त्याग, समर्पण र बलिदान गर्ने सेवाभाव भएको व्यक्ति राजनीतिक कार्यकर्ता र भविष्यमा देशको उच्चतम नेतृत्व गर्ने नेता वा स्टेक होल्डर राजनेता पनि हुन सक्छ। तसर्थ राजनीतिमा पवित्र भाव सेवा गर्ने उद्देश्य लिएर मात्रै प्रवेश गर्नु सबभन्दा राम्रो हुन्छ। विदेशमा हामीले हेऱ्यौँ भने कुनै पनि व्यक्तिले देशको उच्चतम तहमा नेतृत्व गर्नु पूर्व उसले कुनै जागिर व्यवसायमा इन्भल्भ भएको हुन्छ र त्यो पदबाट राजीनामा दिएर ऊ देशको नेतृत्व सम्हाल्ने गर्छ र देशको नेतृत्व लिएर राजीनामा दिएको भोलिपल्ट उसले फेरि कुनै न कुनै पेसा व्यवसायमा इन्भल्भ भइराखेको हुन्छ। यो पाठ हामीले सिक्नु जरुरी छ। हाम्रो देशमा केही जागिर पेसा नभएका हरिलठकहरू राजनीतिमा प्रवेश गर्दछन्। तिनीहरूसँग न विचार छ न कुनै योजना हुन्छ। खालि आफ्नो नेताको चाकरी गर्ने र नेताको झोले बनेर यहाँ राजनीति गर्न खोजिन्छ, जसले गर्दा भिजन नभएका ती व्यक्तिहरूले न समाजको विकास गर्न सक्छन् न देशको समृद्धि अगाडि ल्याउन सक्छन्। तसर्थ यो सदियौंदेखिको यो नेताहरूले सिकाएको यो भ्रष्टाचारको जालोलाई तोड्नुपर्ने एकदम पहिलो आवश्यकता छ। यो भ्रष्टाचारले र व्यथितिले यो आक्रान्त भएको नेपाललाई एउटा सुशासन र समृद्धिको दिशामा लाने उद्देश्यसहित नेपालका नयाँ पुस्ता जेनजीहरूले जुन महान र बलिदानीपूर्ण विद्रोह गरे, त्यसबाट यो पुरानो भ्रष्ट शासनको अन्त्य भएको छ र सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम शासनको एउटा सुरुवात भएको छ। यो अन्तरिम सरकारले यो भ्रष्टहरूको पुरानो यो संसदलाई चाहिँ विघटन गरेको छ, जहाँबाट नेताहरूको रोइलो र छटपटी सुरुवात भएको छ। तर प्रतिनिधि सभाको विघटन गर्दैमा यो भ्रष्टाचारको जालो मासिएको छैन। यो राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय निकायमा यसको जरा अझै फैलिएर रहेको छ। यो तपाईको प्रदेश सभा जहाँ कुनै कामै हुँदैन, खालि सही गरेर भत्ता लिने मात्रै काम हुन्छ, यसलाई सदाको लागि विदाई गरिदिनुपर्छ र यो तुरुन्त विघटन हुनुपर्छ। त्यस्तै एउटा स्थानीय पालिकाको वडाध्यक्ष हेर्नुहोस्, ऊ राजा समान रवाफिलो शैलीमा हिँडिरहेको छ। यो पालिकाको मेयर र उपमेयरको कुरो छोडिदिउँ, त्यस्तै गाउँपालिकाको अध्यक्षको कुरो छोडिदिउँ, यहाँ अझ बढी भ्रष्टाचार छ। यसलाई पनि उन्मूलन गर्नुपर्ने पहिलो आवश्यकता छ।